आमाप्रति उसले नराम्रो भावना राखेको छ भने त्यो आमासँग उसले गएर माफी तुरुन्तै मागिहाल्नुपर्छ। यी कुराहरू बाहिर आउनु हुँदैन, किनभने हाम्रो समाज भनेको एउटा बाबुआमाप्रति समाजप्रति दायित्व बोकेको समाज हो। त्यो भर्खर अब केटाकेटी छ, उसले गल्ती गर्यो भने उसले माफ पाउँछ नि त, माफ उसले माग्नु पर्यो। तिमी मेरै छोरा हो, तिमीलाई काहीँ लड्यौ दुख्यौ काहीँ भयो भने मेरै मुटु दुख्छ, त्यसकारण तिमीलाई पनि अब म चाहिँ के छ भन्दाखेरि यो चाहिँ कमेन्टहरू गर्दिनँ है बाबु भनेर चाहिँ के भन्दाखेरि मिल्नुपर्ने अवस्था हुन्छ। यो चाहिँ दुवैजनाले सेटल गर्नुपर्ने हुन्छ र एलिजेले पनि यसलाई चाहिँ के छ भन्दाखेरि दुवैलाई अब तपाईँहरूको रिलेसन चाहिँ राम्रो होस् भनेर दुवैलाई चाहिँ शुभकामना। र यो फाटोले गर्दा मान्छेलाई हाँसो भएको छ। ल हेर त, एउटा चाहिँ त्यो केटाले आमालाई यसो गर्यो भन्ने, उसले होइन छोराले यसो गर्यो भन्ने होइन, यस्तो खालको एउटा चाहिँ के भन्दा कानुन नैतिकता समाजले दिएको जुन छ नि, योभन्दा बाहिर गएर काम गरिरहेछन् कि ऊ जति अगाडि बढ्छ त्यो बढ्नलाई चाहिँ के छ भन्दा बाधक हुने खालको समाजले त के देख्छ, प्रगतिलाई बिगार्न खोज्छ होइन, प्रगतिमा हिँडेको मान्छेलाई लडाउन खोज्छ। त्यो चाहिँ गर्न नदिनको लागि उसले चाँडोभन्दा चाँडो आफ्नो गल्तीलाई स्वीकार्नु पर्यो। सम्बन्धित आमालाई बोलाएर आमा छोराको कुराहरू चाहिँ झगडा गर्न त्यति राम्रो देखिँदैन कि अरू पब्लिकलाई राम्रो लाग्दैन। गल्ती गरेको छ भने छोराले आमासँग माफी माग्नु पर्यो, आमाले पनि माफी दिनु पर्यो। र विगतमा आमाले के गरिन् अथवा आमाले कसरी मलाई यहाँ पुर्याइन् भन्ने कुराहरू सबै आमा छोराको कुराहरू हो। दुनियाँलाई त्यो दुनियाँले अहिले बुझेका कुराहरू मात्रै हुन्। सामाजिक सञ्जालमा एउटा पवित्र आमा छोराको नाता सम्बन्धको कुरालाई ल्याएर वाद विवाद गर्नु, पक्ष विपक्ष लिनु, सामाजिक सञ्जालका मान्छेहरूले एउटा सपोर्ट गर्ने अथवा उसलाई विरोध गर्ने, कमेन्ट गर्ने, यो चाहिँ हाम्रो राम्रो चाहिँ हो। आमालाई माफ माग्नु पर्यो, अब चाहिँ यस्तो हुँदैन आमा, मबाट जे भयो भयो होइन, आमाको सहयोगले म यहाँ आएँ भन्नुपर्छ। अनि त्यो सँगै बसेको उसको साथीले पनि, एलिजेले पनि उसलाई के भन्नुपर्छ भने, होइन तिमीले तिम्रो आमालाई गाली गर्नु भनेको मेरो आमालाई गाली गर्नु बराबर हो, तिमीले यसरी गाली नगर, किनभने माता पिता भनेको तिम्रो पनि छ मेरो पनि छ भनेर उसले चाहिँ सम्झाउनु पर्ने, मिडिएटरको काम गर्नुपर्ने। उसले पनि त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो एक किसिमको भूमिका निभाउन नसकेको देखिन्छ। बस एउटा केटाकेटी हो, कमसेकम उसको चाहिँ उसमा म्याचुरिटी छैन के। ऊ भर्खर अब 20-21 वर्षको मान्छेले के बोल्दा के हुन्छ भन्ने कुरा अब सामाजिक सञ्जालमा उसले त्यो कुराहरू हाल्नु उसको गल्ती हो। एउटा सानो स्ट्याटस त्यो चाहिँ अब के कसरी किन हाल्यो, के को लागि हाल्यो त्यो भिडियो, त्यही त, त्यो भिडियो मार्फत
उहाँले भिडियो मार्फत भन्नुभएको रहेछ होइन, आफ्नो मम्मीको बारेमा कि उहाँले अर्को विवाह गरिसक्नु भएको छ भन्ने टाइपको अभिव्यक्ति दिनुभएको छ होइन,
हो। त्यो अब उहाँलाई के लागेर सायद अब म अहिले यति सम्पन्न भएँ, मम्मीले बिहा नगरेको भए म यो सम्पन्नताभित्र राख्थेँ भन्न खोजेको हो कि। आमाले जन्माएको बच्चाले कहिलेकाहीँ गल्ती गर्यो भने आमाले माफ पनि दिन्छन् होइन। अब अहिले आएर एउटा 20 वर्षको केटा जो
21 वर्षको।
टिकटक सुपरस्टार बन्यो होइन, उसले पैसा पनि कमायो।
दर्शकबिन नमस्कार। अहिले हामीसँग कुराकानी गर्नको लागि अहिलेको निकै नै चर्चित अधिवक्ता हुनुहुन्छ भूमिनन्द चुडाल। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ वकिल साहब? हिजो आज मिडियामा अलिकति हराउनु भएको हो, मिडियाबाट प्रायः अन्तर्वार्ताहरू देखेको छुइनँ, त्यो भएर आइरह हो।
छैन कहाँ हराउनु, होइन, आइरहेछ आइरहेछ।
जस्तो अहिले सामाजिक सञ्जालमा एउटा विषयले निकै तातिएको रहेछ क्या, आयुष सिंह ठकुरी र यता मम्मी, उहाँको मम्मी नानु सिंह ठकुरीको विषयलाई लिएर, यसलाई कसरी निहाल्नु भएको छ यहाँले?
यो आमा छोराको एउटा अब आमा छोराको पवित्र नाताको कुरा हो होइन।
हुन त त्यसै पनि व्यक्तिगत जीवन रहेको छ।
अब जीवनमा अब बच्चा आमाले नै जन्माउने हो जसको पनि होइन। अब आमाले जन्माएको बच्चाले कहिलेकाहीँ गल्ती गर्यो भने आमाले माफ पनि दिन्छन् होइन। अब अहिले आएर एउटा 20 वर्षको केटा जो
21 वर्षको
टिकटक सुपरस्टार बन्यो होइन, उसले पैसा पनि कमायो, इज्जत पनि कमायो, तर एउटा सानो स्ट्याटस त्यो चाहिँ अब के कसरी किन हाल्यो, के को लागि हाल्यो त्यो भिडियो, त्यही त, त्यो भिडियो मार्फत
उहाँले भिडियो मार्फत भन्नुभएको रहेछ होइन, आफ्नो मम्मीको बारेमा कि उहाँले अर्को विवाह गरिसक्नु भएको छ भन्ने टाइपको अभिव्यक्ति दिनुभएको छ होइन।
हो। त्यो अब उहाँलाई के लागेर सायद अब म अहिले यति सम्पन्न भएँ, मम्मीले बिहा नगरेको भए म यो सम्पन्नताभित्र राख्थेँ भन्न खोजेको हो कि उसले होइन। किनभने म यति सम्पन्न त हुने रहेछु, मम्मीले बिहा नगरी बस्या भएदेखि राम्रो हुन्थ्यो भनेर उसले त्यस्तो हाल्न खोजेको हो कि। जे होस् एउटा केटाकेटी हो, कमसेकम उसको चाहिँ उसमा म्याचुरिटी छैन के। ऊ भर्खर अब 20-21 वर्षको मान्छेले के बोल्दा के हुन्छ भन्ने कुरा अब सामाजिक सञ्जालमा उसले त्यो कुराहरू हाल्नु उसको गल्ती हो। फेरि त्यही सामाजिक सञ्जालमा आमा आएर चाहिँ रोइ कराई गर्नु त्यो पनि अलिकति छोराको लागि राम्रो भएन के। किन
तर उहाँले त आफूले स्पष्टीकरण दिएको भन्ने टाइपबाट बोल्नु भएको छ नि।
ठिक छ स्पष्टीकरण दिने त्यो अहिले यो सञ्जालमा आएर चाहिँ सामाजिक सञ्जालमा आएर चाहिँ यो आमा छोराको कुराहरू चाहिँ झगडा गर्न त्यति राम्रो देखिँदैन कि अरू पब्लिकलाई राम्रो लाग्दैन। गल्ती गरेको छ भने छोराले आमासँग माफी माग्नु पर्यो, आमाले पनि माफी दिनु पर्यो। र विगतमा आमाले के गरिन् अथवा आमाले कसरी मलाई यहाँ पुर्याइन् भन्ने कुराहरू सबै आमा छोराको कुराहरू हो। दुनियाँलाई त्यो दुनियाँले अहिले बुझेका कुराहरू मात्रै हुन्। त्यसमा भोलि त्यो छोरालाई काहीँ घाउचोट लाग्यो, काहीँ एक्सिडेन्ट भयो भने त्यही आमा दौडेर जानुपर्छ। आमालाई काहीँ अहिले केही भइहाल्यो अथवा केही बिरामी पऱ्यो भने त्यही छोरा जानुपर्ने अवस्था हुन्छ। यो कुराहरू चाहिँ सामाजिक सञ्जालमा हामीले पक्ष विपक्ष लिएर लड्नुभन्दा पनि दुवैलाई यो कुराहरू चाहिँ तपाईँहरू मिलाउनुहोस् भन्नुपर्छ। जस्तो इन्द्रेणीमा एकचोटि मैले यस्तै कुराहरू एकदम चताचुला आएको थिएँ। मैले शर्मिला र हाम्रो कृष्ण कणेललाई तपाईँहरू बसेर वार्ता गरेर मिलाउनुहोस् है यो कुरा, अब यो बाहिर नआओस्, यो सामाजिक सञ्जालमा यो चाहिँ राम्रो हुँदैन भनेपछि उहाँहरू बस्नुभयो, मिल्नुभयो, मिलाउनु भयो। अहिले के छ भन्दाखेरि चलिरहेछ, राम्रो छ। अब यसमा पनि के छ भन्दा आमा छोराको कुरा हो, छोराले आमासँग गएर भए पनि माफी मागेर भए पनि यो कुरालाई अब बाहिर ल्याउनु भएन। यो चाहिँ पक्ष विपक्ष सञ्जालमा चाहिँ म पनि यति दुःख पाएको थिएँ, मैले पनि अब आमालाई सहयोग गर्छु, तिमी छोरा बदमास भनेर आमा छोरापट्टि गाली गर्ने, अनि छोराको पक्षले होइन आमाले चाहिँ यस्तो बिहा गर्नु नहुने थियो भनेर जुन पक्ष विपक्ष कुरा भइरहेछ, यो सामाजिक सञ्जालमा एउटा चाहिँ हाम्रो कल्चर समाजले चाहिँ पचाउँदैन कि यो पचाउने खालको
हिजोको दिनमा तिनै आयुष हुन्, तिनै एलिजा जवाली हुन् होइन, धेरैजनाले वाह वाह गरेका व्यक्ति ती जोडी, परेवाको ढुकुरको जोडीसम्म भन्न भ्याए साथीहरूले। तर आज तिनै जोडीलाई तथा नामगाली हार्दिक श्रद्धाञ्जलीसम्म भन्न भ्याइरहेका छन्। यो सामाजिक सञ्जालमा हिजो आज किन यस्तो खालको विकृति आइरहेछ कि?
होइन। सामाजिक सञ्जालमा यस्तो मान्छेले
हुन त मैले आमाप्रतिको मेरो सम्मान छ होइन,
होइन, सुन्नु हामीले सामाजिक सञ्जालमा बोल्दा एकदम समेल भएर बोल्नुपर्छ। दुनियाँ संसारले हेर्ने चिज, संसारले चाहिँ त्यसलाई महसुस गर्ने चिजमा बोल्दाखेरि जथाभावी बोल्नु हुँदैन भन्ने कुरा हिजो तपाईँले देखिहाल्नु भयो भने सानो कुराले गर्दा दुर्गा प्रसाईको त्यत्रो चाहिँ हङ्गामा भयो होइन। त्यसकारण यी कुराहरू बोल्नु अगाडि चाहिँ उसले सोच्नुपर्ने थियो। ऊ त अब कलिलो उमेर हो, हालिहाल्यो भिडियो। अहिले यो भिडियोलाई चाहिँ के छ भन्दा उसले डिलिट गर्नु पर्यो, आमालाई माफ माग्नु पर्यो, अब चाहिँ यस्तो हुँदैन आमा, मबाट जे भयो भयो होइन, आमाको सहयोगले म यहाँ आएँ भन्नुपर्छ। अनि त्यो सँगै बसेको उसको साथीले पनि एलिजेले पनि उसलाई के भन्नुपर्छ भने होइन, तिमीले तिम्रो आमालाई गाली गर्नु भनेको मेरो आमालाई गाली गर्नु बराबर हो, तिमीले यसरी गाली नगर, किनभने माता पिता भनेको तिम्रो पनि छ मेरो पनि छ भनेर उसले चाहिँ सम्झाउनु पर्ने, मिडिएटरको काम गर्नुपर्ने। उसले पनि त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो एक किसिमको भूमिका निभाउन नसकेको देखिन्छ।
तर एलिजेले त आफ्नो मम्मीले फोन गर्दाखेरि अहिले मेरो श्रीमान मेरो बुढो बिजी हुनुहुन्छ, अहिले कुरा गर्न चाहन्न भनेर फोन काटेको भन्ने कुरा पनि गर्नुभएको छ आमाले।
अब यो अलिकति के भन्दाखेरि सामाजिक सञ्जालमा एउटा पवित्र आमा छोराको नाता सम्बन्धको कुरालाई ल्याएर वाद विवाद गर्नु, पक्ष विपक्ष लिनु, सामाजिक सञ्जालका मान्छेहरूले एउटा सपोर्ट गर्ने अथवा उसलाई विरोध गर्ने, कमेन्ट गर्ने, यो चाहिँ हाम्रो राम्रो चाहिँ होइन क्या। यो चाहिँ चट्टै यस्तो खालको काम गर्नु हुँदैन है कसैले पनि, यो चाहिँ छोड्दै हुन्छ। किन भन्दा उहाँहरूले गल्ती गरेको छ भने आमाप्रति उसले नराम्रो भावना राखेको छ भने त्यो आमासँग उसले गएर माफी तुरुन्तै मागिहाल्नुपर्छ। यी कुराहरू बाहिर आउनु हुँदैन, किनभने हाम्रो समाज भनेको एउटा बाबुआमाप्रति समाजप्रति दायित्व बोकेको समाज हो। त्यो भर्खर अब केटाकेटी छ, उसले गल्ती गर्यो भने उसले माफ पाउँछ नि त, माफ उसले माग्नु पर्यो। त्यस कारण गएर अब आइन्दा मबाट यस्तो हुँदैन, आमा तिमी चाहिँ धरती हो, तिमी आमा हो, तिमीले मलाई जन्मायो, यहाँसम्म पुर्यायौ होइन, त्यसकारण तिमीले जे जस्तो गर्नु पऱ्यो भने त्यो कुरामा म कमेन्ट गर्दिनँ भनेर छोराले पनि भन्नु पर्यो। आमाले पनि अब तिमी मेरै छोरा हो, तिमीलाई काहीँ लड्यौ दुख्यौ काहीँ भयो भने मेरै मुटु दुख्छ, त्यसकारण तिमीलाई पनि अब म चाहिँ के छ भन्दाखेरि यो चाहिँ कमेन्टहरू गर्दिनँ है बाबु भनेर चाहिँ के भन्दाखेरि मिल्नुपर्ने अवस्था हुन्छ। यो चाहिँ दुवैजनाले सेटल गर्नुपर्ने हुन्छ र एलिजेले पनि यसलाई चाहिँ के छ भन्दाखेरि दुवैलाई अब तपाईँहरूको रिलेसन चाहिँ राम्रो होस् भनेर दुवैलाई चाहिँ शुभकामना अथवा दुवैलाई मिलाइदिनु पर्ने, दुवैलाई कोअर्डिनेटेड गरेर मिलाइदिनु पर्छ कि। यस्तो कुराहरू चाहिँ सामाजिक सञ्जालमा चाहिँ एकदमै भाइरल खालको आइरहेको छ कि यो यो चाहिँ एकदमै राम्रो होइन, यो विकृति जस्तो
जस्तो यो विवाद बढ्दै गयो भने भोलिको दिनमा कानुनको पाटाहरू चाहिँ कसरी ढोका खुल्छन्? जस्तो अलिजे भन्नु आयो, सरी, यता आयुषसिंह ठकुरी कानुनमा जान चाहेको खण्डमा अथवा यता मम्मी नानुसिंह ठकुरी जान चाहेको खण्डमा के हुँदो रहेछ खास यो?
होइन। यस्तो जानै हुँदैन नि, यस्तो कुरालाई
होइन होइन, हामी त स्वयं मिलोस् भन्ने चाहेको हो हामीले त, होइन?
होइन, यस्तो कुरालाई लिएर अदालत जाने कुरै होइन नि। यो त तपाईँको के भन्दाखेरि हामीले जति सक्दो यस्तो कुराहरूलाई मिडिया मार्फतै यसलाई चाहिँ सावधान मेलमिलाप गराइदिनुपर्छ कि। तपाईँ हाम्रो काम के त भनेको समाजलाई बिगार्ने भत्काउने होइन नि त।
हो,
हामी त सोसियल इन्जिनियर हो, हामी त लयर हो, सोसियल इन्जिनियर हो। त्यसकारण हामीले यस्ता कुराहरूलाई तपाईँहरूको केही नमिलेका कुराहरू सेटलमेन्ट गर्नुहोस्। तिम्रो गल्ती भएको छ, किनभने उसले आमाप्रति त्यस्तो भावना राखेर त्यो चाहिँ भिडियो गर्नु गल्ती भएको छ, त्यो माफ माग्नुपर्छ, आमाले पनि माफ दिनुपर्छ। आमाले पनि अब चाहिँ अरूको सपोर्टमा त्यो कुराहरू बोल्नु हुँदैन र आमाको पक्ष लिएर अरू पनि सामाजिक सञ्जालका मान्छेहरूले जति पनि भिडियो हालिरहेछन् त्यो एकदमै अपच्य छ। यसरी अरूको बारेमा बोलिदिनु हुँदैन। भोलि चाहिँ के छ भन्दाखेरि त्यो पक्षहरूले पनि त्यो बोल्ने मान्छेहरूको विरुद्ध पनि गाली बेइज्जत जान सक्छ नि त मुद्दा।
भोलि आमा छोरा मिलिहाल्नुहुन्छ, घरकै कुरा हो,
हो, आमा छोरा मिलेर ती अरू बोल्ने मान्छेको लागि चाहिँ भोलि गाली बेइज्जतीको मुद्दा, भोलि चाहिँ मानहानिको मुद्दा जान सक्छ।
हो,
त्यसकारण अरू मान्छेहरू किन बोल्ने भनेको त्यो पारिवारिक मामला हो नि, त्यो त एकदमै पारिवारिक मामला हो। त्यो एकदम सेन्सिटिभ हुन्छ, घरको मान्छेले छोराले गरिहालेछ, त्यसलाई आमाले चाहिँ, आमा पनि अब कस्तो भन्दाखेरि महिला नै हो, उसँग के छ भन्दाखेरि डिसिजन गर्ने पावर छैन नि त।
सेन्सिटिभ पनि हुन्छ नि यो त फेरि।
महिलालाई त भावावेश हुन्छन्, कसैले उचाल्दै होला
वकिल साहब, तपाईँको विचारमा आमा के हो खास अलिकति व्याख्या गरौँ न आज आमाको विषयलाई लिएर अलिकति गहन, कतिपयले नबुझेको हुनसक्छ है अझै पनि।
होइन। आमा चाहिँ के छ होइन, आमा चाहिँ उहाँको श्रीमान चाहिँ माओवादी कालमा
होइन होइन, त्यो भन्न खोजेको एउटा आमाले 9 महिनासम्म गर्भमा बच्चा राख्छिन्, जन्म दिन्छन्, होइन?
डेथ भएको रहेछ
पहिलो शिक्षक भनेकै आमा पनि भनिन्छ। आमालाई कसरी चिन्नुहुन्छ तपाईँले, व्याख्या गर्नुहुन्छ?
होइन। आमाप्रति त तपाईँको कुनै पनि आफूले जीवनमा गल्ती गर्न त हुँदै हुँदैन नि। आमा भन्ने साथ दुईवटा कुरो हुन्छ। एउटा आमा भनेको हामीले मातृभूमिलाई पनि आमा भन्छौँ, हाम्रो जन्म दिने पनि आमा हुन्छ, दुईवटा आमा हुन्छ। त्यसकारण हामीले आमाप्रति त कहिले पनि भावना, त्यस्तो खालको भावना अथवा त्यस्तो खालको सोच, त्यस्तो खालको विचार त कहिले पनि राख्नु हुँदैन। आमाले आफ्नो खुसी अनुसार बिहा गरून् कि, आमाले आफ्नो खुसी अनुसार चाहिँ सती जाउन् कि, उनको आफ्नो इच्छाको कुरा हो नि त। त्यसकारण त्यो आमाको इच्छालाई चाहिँ छोराले बन्देज गर्न मिल्दैन क्या त्यो। त्यसकारण आमाले छोराको कुरा बुझ्ने होइन, छोराले चाहिँ आमाको कुरा बुझिरहेको हुन्छ क्या। छोराले के खान्छ, के गर्छ, मेरो छोरा कस्तो होस्, मेरो छोरा कहाँ छ भन्ने कुराको सबै पीडा चाहिँ आमालाई हुन्छ क्या। जतिसुकै ठुलो छोरा भए पनि अहिले काहीँ एक्सिडेन्ट भएर अलिजे यो एक्सिडेन्ट भएर अब एकछिनलाई नहोला, काहीँ सानो दुर्घटना पऱ्यो भने त्यो सबभन्दा चोट बढी कसलाई पर्छ? आमालाई पर्छ, अरूलाई त पर्दैन। अहिले एउटा हाँसी मजा भइरहेछ क्या तपाईँ सामाजिक सञ्जालमा, एकदम मान्छेहरूलाई हाँस्ने मेलो भइरहेछ, दुईतिर बसेर हाँसिरहेछन्, कोही एक पक्ष बसेर हाँसिरहेछन्, कोही आमाको पक्षबाट लिएर हाँसिरहेछन्। यो चाहिँ सामाजिक सञ्जालको दुरुपयोग हो कि, सामाजिक सञ्जालको उपयोग होइन, यो दुरुपयोग भइरहेछ क्या। यो सामाजिक सञ्जाललाई सही रूपमा होइन एउटा चाहिँ के भन्छ सन्देश दिने मूलकले मान्छेलाई राम्रो बनाउने। अब अहिले अलिजे के अरे उसले आफ्नो डोनेसन पनि रोक्ने खालको कुरा गरिरहेको छ। कति त्यो छिटो चाहिँ त्यो केटाले अब भनौँ न एउटा अनम्याचर छ उसले, अब अहिले डोनेसन पनि कसैलाई नदिउँ, हामीलाई गाली गर्न थाल्यो भन्ने खालको आइरहेछ। ए बाबा, कसैले गाली गर्यो भने चुप लगाएर बस न अलिक चाल, तिमी पनि किन त्यसरी एन्टी त्यो सामाजिक सञ्जालमै तिमी चाहिँ दौडेर चाहिँ गइराखेका छौ। तिमीहरू जाने होइन, तिमीहरू आमा छोरा बसेर एक ठाउँ बसेर के सल्लाह गर्नु पऱ्यो, के गल्ती भएको छ आमासँग जानु पऱ्यो, चाँडोभन्दा चाँडो गयो, आमा छोरा मिल्यो भन्ने सन्देश आउने साथ सामाजिक सञ्जाल ठप्प हुन्छ, कसैले बोल्न मिल्दैन कि।
सल्लाह गर्नु पर्यो।
यो सामाजिक सञ्जालमा पक्ष
यसको अर्थ के अरे, भाइ लुटे के गवर के भन्छन् नि, एउटा उखान छ नि,
होइन, लुटे त नभनौँ, दुईतिर चाहिँ
आमा छोराको बिचमा सानो एउटा मनमुटावको कारणले गर्दाखेरि
एउटा यो फाटोले गर्दा मान्छेलाई हाँसो भएको छ। ल हेर त, एउटा चाहिँ त्यो केटाले आमालाई यसो गर्यो भन्ने, उसले होइन छोराले यसो गर्यो भन्ने होइन, यस्तो खालको एउटा चाहिँ के भन्दा कानुन नैतिकता समाजले दिएको जुन छ नि, योभन्दा बाहिर गएर काम गरिरहेछन् कि। सामाजिक सञ्जालमा यसरी आउने यो कुरा होइन, यो कुरा त घरमै बसेर मिलाउने कुरो हो, यो कुरा अदालत जाने कुरा पनि होइन।
यस्तो केसेसहरू चाहिँ तपाईँको जीवनमा कहिले परेको छ कि छैन?
होइन, आमा छोराको त्यस्तो
आमा छोरा बिचको केस भएर चाहिँ अदालतसम्म पुगेको त्यस्तो होइन?
होइन, आमा छोराको गाली बेइज्जती हुँदै हुँदैन नि, खै अहिलेसम्म त्यस्तो आएकै छैन।
होइन होइन, मैले भन्न खोजेको आमा छोरा बिचको चाहिँ कुनै एउटा मुद्दा मामला भएर चाहिँ तपाईँको जीवनमा तपाईँले त्यस्तो खालको केस चाहिँ उठाउनु भएको छैन?
होइन, आमा छोराको त हुन्छ, अब अंश मुद्दाहरू हुन्छ, विभिन्न हुन्छ होइन।
बुहारीलाई कुट्यो भन्ने हुन्छ, अब कहिले बुहारीले मेरो सासूले कुट्यो भन्ने हुन्छ, त्यस्तो मुद्दाहरू आउँछ, नआउने कुरा होइन। तर के भन्दाखेरि आमा र छोराको बिचमा यस्तो मुद्दाहरू चाहिँ गाली बेइज्जती होइन, जुन सञ्जालमा आउँछ नि, यसलाई लिएर आउने कुरा चाहिँ होइन कि यो एकदमै हामीले पनि त्यो के भन्दा आगोलाई अझ बाल्ने होइन, त्यसलाई निभाउनुपट्टि जानुपर्छ। सामाजिक सञ्जालमा जति पनि जसले पनि बोलिरहेछन् त्यसरी बोल्नु चाहिँ हुँदैन है। अर्काको पक्षमा बोल्दाखेरि भोलि दुईजना आमा छोरा मिलेको खण्डमा त्यो बोल्ने मान्छेलाई भोलि के हुन्छ, कटाक्ष हुन्छ, तिनीहरूलाई गाली बेइज्जती आउन सक्छ, हरेक मुद्दा पनि पछि पर्न सक्छ। त्यसकारण त्यसरी नजाउँ, उहाँहरूको कुरा उहाँहरूलाई मिल्न दिउँ, उहाँहरूलाई गल्ती महसुस गर्न दिउँ। कसैले गल्ती गरेको छ भने महसुस गर्छ, गल्ती चाहिँ के छ भन्दाखेरि माफ दिने मान्छेले माफ दिन्छ, सक्यो कि। यो चाहिँ ठुलो एकदम
वकिल साहब, तपाईँले यसरी बोल्दै गर्दा नि भोलि कतिपय हाम्रै आदरणीय दर्शकहरूले चाहिँ कमेन्ट गर्नु सक्नुहुनेछ, भूमिनन्द चुडाल पनि के अरे आयुषसिंह ठकुरीको झोले भएर बोल्या हो कि भनेर पनि भन्छन् है, यो प्रश्न पनि आउन सक्छ। यसलाई कसरी चिन्नुहुन्छ यहाँले?
होइन होइन, आमालाई पनि सम्मान गर्ने हो हामी होइन। अब आयुषसिंह ठकुरीले पनि आमाप्रति जुन भिडियो गरेछ त्यो चाहिँ के छ भन्दा गलत छ, त्यसमा उसले गएर माफी मागिहाल्नु पर्यो। किन भन्दाखेरि यो चाहिँ के भन्दा उसको भविष्यकै लागि हो। ऊ जति अगाडि बढ्छ त्यो बढ्नलाई चाहिँ के छ भन्दा बाधक हुने खालको समाजले त के देख्छ, प्रगतिलाई बिगार्न खोज्छ होइन, प्रगतिमा हिँडेको मान्छेलाई लडाउन खोज्छ। त्यो चाहिँ गर्न नदिनको लागि उसले चाँडोभन्दा चाँडो आफ्नो गल्तीलाई स्वीकार्नु पर्यो। सम्बन्धित आमालाई बोलाएर आमा मबाट गल्ती भएछ भने ढोग्ने, किन भन्दा आमालाई दिइहाल्नुहुन्छ किनभने पवित्र हो।
आमाले माफी दिइहाल्नुहुन्छ नि त होइन? त्यही त।
अब त्यसका आमालाई उसले चाहिँ डिस्कार्ड गरेर आमाप्रति विरोध गरेर आमाको कुराहरूलाई नेगेटिभ लिएर हिँड्दाखेरि उसलाई बेफाइदा हुन्छ। किन भन्दाखेरि
तर दर्शक कतिपयले चाहिँ स्ट्याटस लेख्न भ्याएका छन्, मैले देखिरहेको छु फेसबुक मार्फत भनौँ अथवा भिडियोमा आएको कमेन्टहरू होइन। आयुषसिंह ठकुरीले त्यत्रो घर बनाए तर आमाको लागि एउटा कोठासम्म बनाउन सकेनन्, आमा नअटाए के हुन्थ्यो त्यत्रो ठुलो दरबार जत्रो घरमा भनेर पनि कतिले कमेन्टहरू गरेका रहेछन्। के भन्नुहुन्छ?
अब त्यो त अब कोठामा बस्ने मान्छेले पनि बस्न चाहनु पर्यो, उनीहरूको लाइफ स्टाइलसँग आमा बाउ बस्छन् भन्ने होइन नि त। अब अहिलेको नयाँ केटाकेटीहरू कसरी बस्छन्, कुन स्टाइलमा बस्छन्, आमासँगै त्यही स्टाइलमा बस्न त सक्दैनन् नि। उनीहरू चाहिँ के भन्दा अब नयाँ जोडी छन्, कसरी बसिरहेको हुन्छन्, आमाले त्यसलाई बाधक गर्ने हुन् कि अथवा आमालाई त्यो मन नपर्ने हो कि कुनै नयाँ चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ उसले घर किन्यो नयाँ उसमा लियो भन्दा आमा पनि त्यहाँ जान्छ। हाम्रो समाजमा किन ढिँडो खाएर बसिरहेको मान्छे छन् नि, तपाईँले त्यो के अरे यो खानुपर्छ भन्ने होइन कि उनीहरूलाई मन लाग्नु पऱ्यो नि। आमालाई मन लाग्यो मलाई छोरा यो दियो भन्यो भने त नदिएपछि पो अनि त्यो कुराहरू आउँछ त।
त्यसो तपाईँको चाहिँ आमा कति वर्ष पुग्नुभयो यतिखेर?
होइन, मेरो आमा त बितिसक्नु भयो। हामी त जीवनमा कहिले आमासँग
ए, कति वर्षको हुनुहुन्थ्यो जतिखेर आमा स्वर्ग हुनु?
89 वर्ष हामीले त, मैले त जीवनमा आमालाई कहिले पनि गाली त के अब कहिले पनि त्यो त्यस्तो नहोस्, आमालाई दुःख नहुने काम नहोस् भन्ने कुरा चाहिँ हामीले सबै
ए, कति वर्ष पुग्यो अलि यतिखेर? वकिल साहबलाई त्यस्तो केही घटना याद छ जस्तो कि अब मैले चाहिँ आमालाई यो कुरो भने मैले गल्ती गरेँ भन्ने केही छ त्यस्तो याद?
छैन छैन छैन। हामीलाई त अब त्यो अहिले पनि आउँछ, याद आउँछ।
कहिलेकाहीँ हुन्छ नि झुक्केर गरिन्छ बोलिन्छ।
आमाहरूले जब स्कुल पढ्दै हुनुहुन्थ्यो त्यति बेला 10 पैसाको चना किनिदिएको, चटपटे किनिदिएको होइन, त्यो अहिले पनि याद आउँछ।
वकिल साहब त भावुक हुनुभयो।
किन भन्दाखेरि एउटा स्कुलमा गएको मान्छे भोकाएको हुन्छ, अहिले जस्तो भरिभरि पैसा बोकेर हिँड्ने हुँदैन। खल्तीमा 10 पैसा भयो भने त्यति बेला चटपटे किन्यो, चना किन्यो अनि खाएर आहा आज आमा त बजार आउनुहुन्छ अरे, आज हामीले खाजा खान पाइन्छ भन्थ्यो। हाम्रो जमाना त्यस्तो थियो, त्यो जमानामा पढेको मान्छे हामीहरू होइन। अहिले त तपाईँको घरबाटै टिफिन लिएर जान्छन्, पैसा लिएर जान्छन् होइन। अहिले के भन्दा बढी सुविधाजनक भएर आमाप्रति गर्नुपर्ने दायित्वलाई समाजले, समाज जतातिर गएको छ नि त्यसको परिणाम हो कि समाजले चाहिँ उसलाई चाहिँ के छ भन्दाखेरि एउटा विकृति आइरहेछ नि समाजमा, त्यो विकृति उसमा पनि परेको हो होइन। त्यसले त्यसको हावा परेको मात्रै हो। ऊ वास्तवमै भन्ने हो भने ऊ त्यस्तो आमाप्रति नकारात्मक चाहिँ मलाई लाग्दैन। त्यो त्यस्तो नकारात्मक होइन। उसले कुनै भिडियो बनायो होला, तर भिडियो बनाउँदै आमाप्रति पुरै नकारात्मक हो। उसले आमालाई नराम्रो सोचेको हो, नराम्रो गर्न खोजेको हो, आमालाई घरमा नराख्न खोजेको हो, यी कुरा सबै हुँदैनन् कि।
भनेपछि हाम्रो आदरणीय जनताहरूले चाहिँ अलिकति नबुझेर नै कमेन्टहरू मार्फत गाली गलोच गरिरहेका।
एकदम यस्तो घटना यस्तो हुन्छ कि मेरो एकजना ठुल्दाइले छोरा बुहारी ल्याउँदा छोरा बुहारीसँग बस्न सक्नु भएन। किन भन्दाखेरि उनीहरू के गर्छन्, पार्टीमा जान्छन्, कति बेला आउँछन्, कति बेला खान्छन्, उनीहरूको लाइफ स्टाइल अर्कै हुन्छ।
अब हाम्रा यसको आमा बाउको के हुन्छ भन्दाखेरि टाइममा खाने होइन, आफ्नो ढिँडो रोटो के छ पकाएर खाने हुन्छ, उनीहरू बजारको खान्छन्, हामीहरू चाहिँ बनाएर खान्छौँ, यो फरक छ क्या।
हो,
त्यसले गर्दा कल्चरल रियाक्सन हुन्छ, त्यसले गर्दा पनि यो भएको हुनसक्छ। अब फेरि ऊ के मुस्लिम केटी हो, आमालाई सायद केही कल्चरलको डिफेक्ट पो होला कि होइन मनमा, हो त्यो यो कुरा लाग्न सक्छ नि त।
यो कुरा त पहिला पनि तपाईँले मेरै अन्तर्वार्तामा भन्नुभएको थियो।
त्यो आमाको कुरा हो के, आमा त्यहाँ बस्न चाहनुहुन्छ हुन्न भनेर सोधेको त छैन नि छोराले होइन। अब उसले कसैले अरूले नै ए त्यहाँ चाहिँ घर बनाएछ आमा चाहिँ राखेनछ भन्ने कुरा होइन कि, उसले चाहिँ चाहनु पऱ्यो, डिमान्ड गर्नु पऱ्यो आमाले, म यो मलाई पनि एउटा कोठा दिए भनेर भनेर नदिएको भए पो एउटा कुरा हुन्छ त। त्यसकारण
होइन, आमाले भन्नै पर्दैन नि, कोठा त कोठाकै लागि भन्दा आफ्नो छोराले जानेर बुझेर गर्ने हो नि। आमाले कहिले पनि मलाई यो चाहियो छोरा त भन्नुहुन्न जस्तो लाग्छ है।
होइन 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 यस्तो हुन्छ नि त। अब आमालाई कस्तो स्टाइलको कोठा चाहिएको के हो होइन, त्यो कुरा त भन्नै पर्छ नि त। अब टोयलेट सजिलो चाहियो होइन, हरेक कुराहरू हुन्छ नि त, आफ्नै आफ्नै रोजाइ हुन्छ नि त, केटाहरूको जस्तो त हुँदैन नि त
ल ठिक छ, अन्तिममा आयुषसिंह ठकुरीलाई के भन्नुहुन्छ यहाँले जाँदा जाँदै?
होइन। अब जुन भिडियो आयो त्यो भिडियो चाहिँ अब एउटा पक्ष विपक्ष भएर जुन हाँसो र उ भइरहेछ सामाजिक सञ्जालमा, यो नहोस्। आयुषसिंहले तब छबक्क गएर आफ्नो आमासँग माफ मागेर यो भिडियो चाहिँ डिलिट गरिदिने। त्यसपछि आमाले
तर भिडियो डिलिट कसरी हुन्छ त? अब चारैतिर भाइरल भइसकेको छ, त्यो डाउनलोड भएको छ होइन।
होइन होइन अब अगाडि नजाओस् न, सिद्धिहाल्यो नि, अब अगाडि नजाओस् न होइन, सिद्धिहाल्यो नि।
ए ए ए
त्यसकारण अब अगाडि नजाओस्। जे अब त्यो आमा छोरा मिले भनेपछि फेरि अर्को सन्देश गइहाल्छ नि। जस्तो अहिले तपाईँ जस्तो भनौँ न, हिजो तपाईँको कृष्ण कँडेल र शर्मिलाको देखिराख्नु भएको त, तपाईँ हेरी नसक्ने छतछुल्लो थिएन हो।
हो, राम्रो सन्देश जान्छ उहाँहरूको त राम्रो छ अहिले त। होइन ठिक छ, त्यो पास्ट कुराहरू नगरौँ, नदोहोऱ्याउँ।
त्यसरी के भन्छ भने मिल्नु पर्यो, दुवैजना चाहिँ एक ठाउँ बसेर मिल्नु पर्यो।
उहाँको केस अर्कै रह्यो, यता आमा छोराको केस रह्यो होइन, त्यो फरक छ पाटा र बाटा।
यो अझ पवित्र कुरा छ यो आमा छोराको नाता भनेको
हुन्छ, मम्मीलाई के भन्नुहुन्छ, आयुषको मम्मीलाई यहाँले?
होइन। उहाँले पनि माफी दिनुपर्छ,
माफी दिँदै
दिनुपर्छ,
अगाडि नबढाएर राम्रो हुन्छ होइन यो केसलाई।
अगाडि नबढाउनु।
हुन्छ वकिल साहब, जाँदा जाँदै अब त्यस्तो मैले सोध्न बिर्सेको प्रश्न र तपाईँलाई यो चाहिँ सोध्दै हुन्थ्यो भन्ने केही छ लाग्छ यस्तो?
होइन, सामाजिक सञ्जालमा अरू अरूले पक्ष विपक्ष लिएर हामीले हाँसो गर्नु बेकार हो कि राम्रो होइन। किनभने सबैको घरमा आमा छोराको झगडा हुन्छ सानसानो, ती कुरा सामाजिक सञ्जालमा आउनु पनि हुँदैन। आइहालेछ भने पनि त्यसलाई के छ भन्दाखेरि अब नपठाउनुहोस् है यसरी भन्नु पऱ्यो कि, त्यतापट्टि जानुपर्छ हामीले। यो सामाजिक सञ्जालको दुरुपयोग गर्ने होइन, त्यस्ता कुराहरू घरमै बसेर मिलाउने कुराहरू घरमै बसेर मिलाउनुपर्छ। यो राजनीतिक कुरा होइन नि, यो अन्तर्राष्ट्रिय कुरा होइन नि, व्यक्तिगत जीवन कुरा हो।
व्यक्तिगत जीवन रह्यो होइन। हुन्छ दर्शकबिन, यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो अहिलेको निकै नै चर्चित अधिवक्ता हुनुहुन्छ भूमिनन्द चुडाल। हामी यहाँ बिजी हुनुहुन्थ्यो र पनि यहाँलाई समय दिनुभयो हामीलाई, धन्यवाद छ यहाँलाई।
हुन्छ, चाँडोभन्दा चाँडो उहाँको चाहिँ के छ भन्दा एउटा मेलमिलाप होस्, आमा छोराको सम्बन्ध पवित्र होस्, आमाले पनि छोरालाई आफ्नै बच्चा सम्झेर माफ दिनु पर्यो र छोराले पनि मेरो आमाप्रति मैले केही भुल गरेछु भनेर माफी माग्नु पर्यो। यति नै हो यसको सोलुसन भनेको, यति नै हो।